आदरणीय दर्शक मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। जीजीटीभी नेपालको प्रस्तुति पौष महिनाको राशिफल लिएर उपस्थित भएको छु म युवा ज्योतिषी गंगासागर उपाध्याय। दर्शक मित्र, तपाईँले हाम्रो नियमित प्रस्तुति पनि हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ अथवा आज पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने नोटिफिकेसन दिलाउने आइकन बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राख्ने दैनिक भिडियो पनि तपाईँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ। आउनुहोस्, सर्वप्रथम पौष महिनामा के कस्ता धार्मिक सांस्कृतिक चाडपर्वहरू छन् त्यसबारेमा चर्चा गरौँ। पुष महिनाको 3 गते मोक्षदा एकादशी व्रत रहेको छ, त्यस्तै गीता जयन्ती समेत रहेको छ। पुषको 5 गते सबैभन्दा छोटो दिन रहेको छ, सोही दिनमा प्रदोष व्रत समेत रहेको छ। त्यस्तै गरी 7 गतेको दिनमा पूर्णिमा व्रत, गैडु पूजा, धान्य पूर्णिमा, उदौली पर्व समेत रहेको छ। 8 गतेको दिनमा पौष कृष्ण पक्ष सुरु हुन्छ। 14 गते अष्टमी व्रत, जैविक विविधता दिवस समेत रहेको छ। 15 गते तमु लोसार, लेखनाथ जयन्ती समेत रहेको छ। 17 गतेको दिनमा सफला एकादशी व्रत रहेको छ। 19 गते प्रदोष व्रत रहेको छ। त्यस्तै गरी 21 गतेको दिनमा निशी तथा हलो बार्ने दर्श श्राद्ध समेत रहेको छ। 22 गते तोल लोसार, पौष शुक्ल पक्ष सुरु हुन्छ। त्यस्तै गरी 27 गतेको दिनमा पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस समेत रहेको छ। 29 गतेको दिनमा रवि सप्तमी व्रत रहेको छ। 30 गते अष्टमी व्रत रहेको छ। यसरी 30 गतेसम्मको यो महिना रहेको छ। अब यसपछि यस महिनामा रुद्री जुर्ने, हवन जुर्ने, त्यस्तै गरी अन्नप्राशन, जग राख्ने दिन, दोकान खोल्ने दिन कुन कुन दिन शुभ रहेको छ, कुन कुन दिन जुरेको छ, त्यो कुरा म यहाँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम रुद्री जुर्ने दिन रहेका छन् क्रमशः रूपमा 1 गते, 4, 5, 6, 8, 11, 12, 13, 15, 17, 18, 19, 27, 28 र 29 गते यी दिनमा रुद्री जुर्ने दिन रहेका छन्। हवन जुर्ने दिन रहेका छन् 1, 3, 5, 7, 9, 11, 13, 16, 18, 20, 22, 25, 27 र 30 गते हवन जुरेको दिन रहेको छ। अन्नप्राशन मुहूर्त रहेको छ 2 गते, 19 गते, 16 गते र 25 गते। जग राख्ने दिन शुभ दिन रहेको छ 2 र 30 गतेको दिनमा। दोकान खोल्ने शुभ दिन रहेको छ 2, 14, 16 र 19 गते। यो त रह्यो शुभ मुहूर्त, कुन कुन दिनमा के के जुर्छन् भन्ने बारेमा जानकारी। त्यस्तै गरी पौष महिनामा मार्गशीर्ष शुक्ल पक्ष, पौष कृष्ण पक्ष र पौष शुक्ल पक्ष रहन्छन्। सूर्य दक्षिणायन, हेमन्त ऋतु, अङ्ग्रेजी महिनाको डिसेम्बर र सन् 2019 को जनवरी सुरु हुन्छ। अब यसपछि ग्रहहरूको के कस्तो अवस्था रहन्छ त्यसबारेमा जानकारी गराउँछु। सर्वप्रथम पौषको 1 गतेको दिनमा हेर्ने हो भने कर्कट राशिमा राहु ग्रह रहेको छ। त्यस्तै गरी तुला राशिमा शुक्र ग्रह, बृश्चिक राशिमा बृहस्पति र बुध ग्रह रहेको छ। धनु राशिमा शनि र सूर्य ग्रह रहेको छ। त्यस्तै गरी मकर राशिमा केतु ग्रह र कुम्भ राशिमा मङ्गल ग्रह रहेको छ। 1 गतेको दिनमा चन्द्रमा मीन राशिमा रहेको छ। 1 गतेको दिनमा यो खाले ग्रहको परिवेश भए तापनि विभिन्न ग्रहको चाल अवस्था परिवर्तन हुन्छ। जस अन्तर्गत सर्वप्रथम मङ्गल ग्रहको कुरा गर्ने हो भने मीन राशिमा 10 गते बिहान 6:40 पछि सर्छन्, जुन कुम्भ राशिबाट मीन राशिमा। शनि ग्रह महिनाभरि नै अस्त रहन्छ। शुक्र ग्रह 18 गते दिउँसो 12:40 पछि बृश्चिक राशिमा सर्दछ। बुध ग्रहको कुरा गर्ने हो भने 16 गते रात्रि 3:42 पछि धनु राशिमा सर्दछ। ग्रहको यस्तो परिवेश रहँदा तपाईँको राशिलाई के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् अब लागौँ तपाईँको मेषदेखि मीनसम्म राशिको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि महिनाको पूर्वार्धको समयमा तपाईँको राशिदेखि आठौँ भावमा भएको बुध ग्रहका प्रभावले धनवृद्धि तथा 11औं भावमा भएको मङ्गल ग्रहका प्रभावले लाभ अर्थात् आर्थिक उन्नति हुनेछ। नयाँ कार्यको आरम्भले उत्साह बढ्नेछ। आर्थिक लगानीको अवसर समेत जुट्नेछ। तर 16 गते पछिको समयमा भने अनावश्यक ठाउँमा लगानी हुन सक्छ, त्यसतर्फ विशेष सतर्क रहनुहोला। नवौं स्थानको सूर्य र शनि ग्रहको युक्तिले भने साझेदारी काम कार्यमा असमझदारिता उत्पन्न हुनेछ। स्वास्थ्य कमजोर रहला। अध्ययन अध्यापन क्षेत्र मध्यम प्रद नै रहला। दाम्पत्य सम्बन्ध एवं प्रेमी प्रेमिका बीच बोलीकै कारणले विवाद हुन सक्छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। वैदेशिक क्षेत्रका अपुरा कामले गति लिनेछन्।
सामान्य असमझदारिताका बावजुद पनि विशेष गरी आर्थिक पक्षमा महिनाको पूर्वार्धको समयमा उन्नतिकारक रहने देखिन्छ। यो महिनाका लागि शुभ अङ्क 1 र 11, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण दिशा रहेको छ। तपाईँ मेष राशि हुने व्यक्तिहरूका लागि।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि यो महिनाभरि नै सूर्य ग्रह तपाईँको राशिदेखि आठौँ भावमा रहने भएकाले रोगार्तो भयम अर्थात् स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विशेष गरी स्वास्थ्यको ख्याल राख्नुहोला। टाढाको यात्रा ननिस्कनु नै उचित हुनेछ। शत्रु पक्ष सक्रिय रहनेछन्। गुरुको अनुकूलताले गर्दा मान सम्मान हुनेछ भने परिश्रमको उचित मूल्याङ्कन पाइनेछ। महिनाको पूर्वार्धको समयमा आर्थिक पक्षमा मन्दी देखिए तापनि 16 गतेपछि भने आम्दानीका बाटाहरू जुट्नेछन्। मान्यजनको उचित साथ सहयोग पाइनेछ। प्रेममा सफलता मिल्नेछ। स्वास्थ्यमा समेत सुधार आउनेछ। पढाइ लेखाइमा सामान्यतया उन्नति नै होला। प्रतिभाका कार्यमा समेत विजयी भइनेछ। नोकरीमा सामान्य असमझदारी भए तापनि अन्ततः जित तपाईँको नै हुनेछ। सामान्यतया तपाईँले यो महिनामा स्वास्थ्यको ख्याल राख्नुहोला। आर्थिक कारोबारमा उत्तरार्धको समय शुभ देखिन्छ। यो महिनाका लागि शुभ रङ रहेको छ घिउ रङ, त्यस्तै गरी शुभ अङ्क रहेको छ 8 र 4, शुभ दिशा उत्तर रहेको छ। तपाईँ बृष राशि हुने व्यक्तिहरूका लागि।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि पञ्चम भावमा स्वगृही शुक्र 18 गतेसम्म रहनेछ, जसका प्रभावले पारिवारिक जमघट, आफन्तजनसँगको सम्बन्धमा सुधार हुनेछ भने आर्थिक लाभ समेत हुनेछ। व्यापार व्यवसायमा नसोचेको उन्नति हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। त्यस्तै 16 गतेसम्म बुध छैटौँ भावमा रहनाले अर्थ आगमनमा केही सुस्तपन भने देखा पर्न सक्छ। लहै लहैमा लाग्दा आर्थिक नोक्सानी बेहोर्नु पर्नेछ। विशेष चनाखो रहनुहोला। अध्ययनमा रुचि बन्नेछ भने प्रतिस्पर्धात्मक काम कार्यमा विजयी नै भइनेछ। आँखा दाँतसँग सम्बन्धित समस्या देखिन सक्छ, त्यसतर्फ पनि विशेष ख्याल राख्नुहोला। वैदेशिक क्षेत्रका काम कार्यहरू अपुरै रहनेछन्। 10 गतेपछि मङ्गल मीन राशिमा जानाले नयाँ ठाउँको भ्रमण हुनेछ भने पद प्राप्ति समेत हुनेछ। यो महिनाका लागि शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा पश्चिम, शुभ अङ्क 9 र 1 अङ्क रहेको छ। तपाईँ मिथुन राशि हुने व्यक्तिहरूका लागि।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईँको राशिदेखि चतुर्थ भावमा रहेको शुक्र ग्रहका प्रभावले आर्थिक आम्दानीको योग रहेको छ। सन्तान पक्षको सहयोगले गर्दा महत्त्वपूर्ण कार्यको आरम्भ समेत हुनेछ। वाहन आदि जोड्ने समय रहेको छ। व्यवसायमा अनपेक्षित लाभ हुँदा हर्ष बढ्नेछ। पञ्चमेश बुध र छैटौँ भावमा स्थित सूर्य ग्रहका प्रभावले शारीरिक कमजोरीपना देखा पर्नेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। पति पत्नीबीच केही असमझदारी हुन सक्छ। अरूको विश्वासमा पर्दा महत्त्वपूर्ण कार्यमा पनि पछि परिन सक्छ, सतर्क रहनुहोला। सामान्य उत्तर चढावका बावजुद पनि बृहस्पति ग्रहको अनुकूलताले गर्दा अध्ययनमा विशेष प्रगति हुनेछ। कलात्मक कार्यबाट प्रशंसा बटुलिनेछ। मान्यजनको सहयोग पाइनेछ। नवीन कार्यको थालनी गर्नुपर्दा आइतबार र मङ्गलबार नथाल्नुहोला। यो महिनाका लागि शुभ रङ रहेको छ हरियो र घिउ रङ। शुभ अङ्क रहेको छ 6 र 10 भने शुभ दिशा पूर्व दक्षिण। तपाईँ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि तपाईँको राशिदेखि तृतीय भावमा स्थित शुक्र र 16 गतेसम्म चतुर्थ स्थानमा रहने बुध ग्रहका प्रभावले सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आकस्मिक लाभ समेत मिल्नेछ। सामान्य दौडधुप गर्नु परे तापनि उचित प्रतिफल मिल्दा खुसी भइनेछ। सप्तम स्थानमा स्थित मङ्गल ग्रहका प्रभावले अनावश्यक स्थानमा धन खर्च समेत हुन सक्छ। त्यसकारण मङ्गलबारको दिनमा आर्थिक कारोबार नगर्नुहोला। विपक्षीहरू सक्रिय रहे तापनि जित भने तपाईँको नै हुनेछ। आँखामा कष्ट हुन सक्छ, विचार पुर्याउनुहोला। साझेदारी काम कार्यमा लाभ नै मिल्नेछ। वैदेशिक कार्यहरू बन्नेछन्। नोकरीमा प्रशंसा मिल्नेछ। कृषि क्षेत्रमा लाग्नेहरूका लागि समेत समय अनुकूलको रहेको छ। परिवारका लागि धन खर्च हुनेछ। प्रेममा मनमुटावको स्थिति सिर्जना होला। विशेष गरी यो महिनाको पूर्वार्धमा थालेका कार्यले दिगो रूपमा फाइदा उठाउन सकिनेछ। यो महिनाका लागि शुभ रङ आकाशे निलो र सेतो, शुभ अङ्क रहेको छ 3 र 7 भने शुभ दिशा पूर्व दक्षिण। तपाईँ सिंह राशि हुने व्यक्तिहरूका लागि।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरणमा विशिष्ट कार्यमा सहभागी हुन पाइनेछ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि समेत समय उत्कृष्ट रहेको छ। मान्यजनको उचित साथ सहयोग पाइनेछ।
चतुर्थे सूर्य ग्रहका प्रभावले माननाशः अर्थात् बोलीकै कारण आफन्तजनबाट नै अपहेलित हुनु पर्ला। बोलीमा विशेष विचार पुर्याउनु पर्नेछ। पढाइ लेखाइमा खासै मन जाने छैन। गलत व्यक्तिको सङ्गतले दुःख झेल्नु पर्ला। अरूको भर विश्वासमा बस्नुभन्दा आफ्नै बाहुबलले गरेका कार्यमा सफलता मिल्नेछ। पेटसँग सम्बन्धित समस्या देखा पर्न सक्छ। खानपानमा समेत विशेष विचार पुर्याउनुहोला। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्यमा सफलता पाइनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। नयाँ ठाउँको भ्रमणको योग समेत देखिन्छ। बोलीमा भन्दा काममा चनाखो रहनु। आर्थिक दृष्टिले महिना शुभ रहेको छ। यो महिनाका लागि शुभ रङ सेतो र गुलाबी, शुभ अङ्क 4 र 8 भने शुभ दिशा रहेको छ पश्चिम र पूर्व दक्षिण। तपाईँ कन्या राशि हुने व्यक्तिहरूका लागि।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि 18 गतेसम्म आफ्नै राशिमा स्थित शुक्र ग्रहका प्रभावले अहंकार छाउनेछ। कठोर बोलीका कारण नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुनेछ। तर 16 गतेसम्म धनस्थानमा बुध ग्रहका प्रभावले भने धनलाभ अर्थात् आर्थिक पक्षमा उन्नति हुनेछ। नवीन लगानी गर्दा शुभ नै हुनेछ। सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुनेछ। स्थानान्तरणको समस्याले भने सताउनेछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्नेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। सामान्य चोटपटकको सम्भावना समेत प्रबल देखिन्छ। विशेष गरी शनिबारको दिनमा सवारी साधन एवं हात हतियारको प्रयोग गर्दा सावधान रहनुहोला। अध्ययन अध्यापन क्षेत्रमा प्रगति नै होला। विशेष गरी कम बोल्ने र महिनाको पूर्वार्धको समयमा थालेका काम कार्यबाट अधिक लाभ मिल्ने देखिन्छ। यो महिनाका लागि शुभ रङ हरियो र घिउ रङ, शुभ अङ्क 1 र 5 भने शुभ दिशा उत्तर रहेको छ। तपाईँ तुला राशि हुने व्यक्तिहरूका लागि।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि आर्थिक कारोबारमा विशेष सावधान रहनुपर्नेछ। लग्नमा रहेको बुध ग्रहले अरूको भरमा नै आश्रित रहनुपर्नेछ। शत्रु पक्ष सक्रिय रहनेछन्। स्वास्थ्य कमजोर रहला, तर 18 गतेसम्म शुक्र ग्रह 12औं भावमा रहेको हुनाले गरेका काम कार्यबाट उचित लाभ उठाउन सकिनेछ। धन सञ्चय गर्न मन लाग्नेछ। अचल सम्पत्ति जोड्ने योग समेत रहेको छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रका काम कार्यमा समेत सफल भइनेछ। अघिदेखि रोकिएका अपुरा कामले समेत गति लिनेछन्। त्यस्तै नयाँ कामको समेत अवसर पाइनेछ। पढाइमा प्रगति नै होला। नसा तथा हड्डीसँग सम्बन्धित समस्या देखा पर्न सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। पारिवारिक सरसहयोग भने उचित रूपमा नै पाइनेछ। दाम्पत्य सुख मिल्नेछ। विशेष गरी बुद्धि विवेकपूर्वक कार्यको आरम्भ गर्नुभयो भने आर्थिक दृष्टिले महिना शुभ फलदायी रहेको छ। यो महिनाका लागि शुभ रङ रातो र निलो, शुभ अङ्क 2 र 10 भने शुभ दिशा दक्षिण रहेको छ। तपाईँ बृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आफ्नै राशिमा स्थित सूर्य र शनि ग्रहका प्रभावले बोलीमा कठोरता, आफन्तजनसँग वैरभाव, शारीरिक कमजोरी, गरेका काम कार्यबाट उचित जस नमिल्ने जस्ता नकारात्मक फल मिल्ने भएकाले प्रत्येक आइतबार सूर्यलाई जल चढाउने र शनिबार पिपलमा जल चढाउने गर्नुहोस्, शुभ फल मिल्नेछ। लाभस्थानमा रहेको शुक्र ग्रह, तृतीयेश मङ्गल र 12औं भावमा रहेको बुध ग्रहका प्रभावले भने बन्द व्यापार, नोकरी, आर्थिक लगानीले पछिसम्म लाभ उपभोग गर्न पाइनेछ। आर्थिक कार्यमा समेत सफलता नै मिल्नेछ। साथै द्वितीय केतु ग्रहका प्रभावले भने अनावश्यक खर्च गराउन सक्छ, विशेष सतर्क रहनुहोला। आमाको सहयोगले गरेका कार्यबाट सफलता मिल्नेछ। नवीन वस्तुको ज्ञान पाइनेछ। हर्षको खबर पाइनेछ। शारीरिक आलस्यता एवं दाँत आँखासँग सम्बन्धित समस्या देखा पर्न सक्छ, त्यसतर्फ विशेष ख्याल राख्नुहोला। समग्रमा यो महिना आर्थिक दृष्टिले शुभ रहेको छ, तर लगानी गर्दा भने विशेष विचार पुर्याउनु पर्नेछ। यो महिनाका लागि शुभ रङ रातो र सेतो, शुभ अङ्क 3 र 7 भने शुभ दिशा दक्षिण र पूर्व दक्षिण रहेको छ। तपाईँ धनु राशि हुने व्यक्तिहरूका लागि।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि द्वितीय भावमा रहेको मङ्गल र दशौं भावको शुक्र ग्रहका प्रभावले अनावश्यक स्थानमा खर्च हुनुका साथै गलत सङ्गतका कारण दुःखको सामना गर्नुपर्नेछ। तर 10 गतेपछि मङ्गल र 18 गतेपछि शुक्र ग्रहको स्थान परिवर्तनले गर्दा आर्थिक पक्षमा सुधार हुनेछ। व्यापार व्यवसायमा अनपेक्षित लाभ मिल्नेछ। अघिदेखि रोकिएका काम कार्यमा सफलता मिल्नेछ। आफ्नै राशिमा स्थित केतु ग्रहले भने बिना विचारको निर्णयले केही तनाव समेत हुन सक्छ, विचारपूर्वक निर्णय लिनुहोला। महिनाको उत्तरार्धको समयमा अध्ययन अध्यापन एवं प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ।
टाउको, ज्वरो र पेटसँग सम्बन्धित समस्या देखा पर्न सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। गरिरहेका काम कार्यमा सामान्य झन्झट आइलागे तापनि पछि नहट्नुहोला, अन्ततः उन्नति नै हुनेछ। समग्रमा स्वास्थ्यको ख्याल राखेर काम कार्यमा निरन्तर लाग्नुहोस्। महिनाको उत्तरार्धको समय लाभप्रद रहेको छ। यो महिनाका लागि शुभ रङ गुलाबी र घिउ रङ, शुभ अङ्क 4 र 12 भने शुभ दिशा पूर्व उत्तर रहेको छ। तपाईँ मकर राशि हुने व्यक्तिहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो महिना मिश्रित फलदायी रहेको छ। महिनाको सुरुवातीमा दशौं र त्यसपछि 11औं स्थानमा स्थित बुध तथा 18 गतेसम्म नवौं भावमा स्थित शुक्र ग्रहका प्रभावले विविध प्रकारको लाभ मिल्नेछ। वस्त्रादि उपहार मिल्नेछ। शुभ समाचार समेत पाइनेछ। व्यापार व्यवसायमा समेत लाभकारी समय देखिन्छ। तर 18 गतेपछि भने शुक्र दशौं भावमा जानाले तथा लग्नमा र क्रमशः द्वितीय स्थानमा भ्रमण गर्ने मङ्गल ग्रहका प्रभावले केही तनावको स्थिति सिर्जना हुन सक्छ। अनावश्यक कार्यमा समय बिताउनु पर्नेछ। आश गरेका व्यक्तिले समेत धोका दिनेछन्। विशेष गरी मङ्गलबारको दिनमा गणेश भगवानको आराधना गर्नुहोस्, शुभ फल मिल्नेछ। 11औं भावमा स्थित सूर्य र शनि ग्रहका प्रभावले समेत आर्थिक पक्षमा विशेष लाभ हुने देखिन्छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने 18 गते अघिको समय तपाईँका लागि शुभ रहेको छ। नवीन ज्ञानले गर्दा काम कार्यमा सहजताको अनुभव हुनेछ। प्रेममा समेत सफल भइनेछ। समग्रमा भन्नुपर्दा महिना शुभ फलदायी रहेको छ। यो महिनाका लागि शुभ रङ खैरो र हरियो, शुभ दिशा रहेको छ उत्तर र पूर्व भने शुभ अङ्क 5 र 9 तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि महिनाको सुरुवाती नै तपाईँको राशिमा चन्द्रमा हुनाले अन्न लाभ भन्छ, अर्थात् कृषि व्यवसायमा लाग्नेहरूका लागि यो महिना विशेष फलदायी देखिन्छ। दशौं स्थानमा स्थित सूर्य ग्रहका प्रभावले कार्यसिद्धि अर्थात् अघिदेखि पछि परेका कार्यले स्थान पाउनेछन् भने नवीन कार्यको प्रस्ताव समेत आउनेछन्। सरकारी क्षेत्रका अपुरा कामले समेत गति लिनेछन्। महिनाको पूर्वार्धको समयमा बुध तथा शुक्र ग्रहको स्थानलाई हेर्नुपर्दा तपाईँका लागि त्यति शुभ फल मिल्ने देखिन्न। नयाँ लगानी एवं कति यात्रा गर्दै हुनुहुन्छ भने 18 गते पछिको समय शुभ रहेको छ। मान सम्मान एवं पुरस्कार मिल्नेछ। अपरिचित व्यक्तिको सहयोगले महत्त्वपूर्ण कार्यमा समेत सफल भइनेछ। पारिवारिक समस्याले गर्दा केही झन्झटको सामना गर्नुपर्नेछ। अध्ययनमा खासै मन जाने छैन। वैदेशिक कार्यमा भने सफलता नै मिल्नेछ। पति पत्नी बीच केही असमझदारी भए पनि उत्तरार्धको समयमा तालमेल मिल्नेछ। धार्मिक कार्यमा सरिक हुने अवसर समेत मिल्नेछ। महिनाको पछिल्लो समय शुभ रहेको देखिन्छ। यो महिनाका लागि शुभ रङ गुलाबी र पहेँलो, शुभ अङ्क 10 र 12 भने शुभ दिशा पूर्व र पश्चिम रहेको छ। तपाईँ मीन राशि हुने व्यक्तिहरूका लागि। आदरणीय दर्शक मित्र, यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, जसको माध्यमबाट हामीले राख्ने दैनिक राशिफल लगायतका अन्य भिडियो पनि तपाईँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। यही कुरा जानकारी गराउँदै म युवा ज्योतिषी गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार, हेर्दै गर्नुहोस् जीजीटीभी नेपाल।